हाई एभ्रिवान, म अन्तिम, यो कारतुस है, त्यो हाम्रो दुईवटा गिटार, अनि यो चाहिँ पिटु घरमा छु आज हामी है। अनि पिटुले चाहिँ बिरयानी बनाउँदैछ। अनि आज चाहिँ हामी फिसिङ जाम भनेको, फिसिङ त धेरैचोटि गयो, आज चाहिँ फेवाताल। फेवाताल जाने मान्छेहरू चाहिँ कारतुस अहिले आउनु होला होइन। पिटु र म जाने हो। अनि मोटे भाइ, ऊ म्याक्स पनि आयो। ल ठिक छ। के ल्याएको त? समोसा ल्याएको? सही गरिस् ल। समोसा खाएर अनि बिरयानी खाएर जानुपर्छ भनेपछि। ल अब चाहिँ पिटु अनि एउटा जाने मान्छे हो है। अनि एउटा चाहिँ मोटे भाइ छ, मोटे भाइ पनि खाना खाँदैछ। अनि हामी पनि निकेश के?
निकेश?
निकेश के, निकेश चड्डीको भाइ। ल हामी चाहिँ अब फेवातालमा गएर भेट्नुपर्छ है। म्याक्स, हेर है मेरो भ्लग। हामीहरूको बिरयानी पनि पाकिसकेको छ, देखेन होला है, अँध्यारो भयो यहाँ। बिरयानी पाकिसकेको छ यहाँ। अब खाना पर्छ। अनि अन्डा नि बनाएर रहेछ यी। अन्डा त कस्तो पाक्दैन होला कि किन? बर्गर के हो र? बर्गर भनेको के अरे?
बर्गर बाबालाई पठाइदिनु पर्ने।
म त जान्दैन चाख्न। एक मिनट। ल, म त खाइदिएँ है। मेरै मुहार के रामेको जहिले खस।
रामदाले फोन उठाएन?
उठायो, उहाँ पिप्ले मलाई।
खाएको छैन होला नि त, होइन? के खा? जाऊ।
जाऊ। जाऊ। गिटार के गर्ने हो?
लिएर जाने हो। होला नि त, आइसकेको छ।
स्पिकर पनि हेर्दैन, गिटार पनि हेर्दैन, के पारा नि?
स्पिकर त गिटार त बनाउनु दिने हो कि?
ए, बनाउनु दिने?
ओ, कुन चाहिँ दुइटै लाने हो?
अर्को।
दुइटै लाने हो?
कसरी समात्छ त नि?
कुन्नि। सोल्टीले फोन हानेछ नि त। ऊ सोल्टी, वा, ऊ कति छ लयमा। सोल्टी, सोल्टी, जाम। समातिदिनुपर्छ केही? समातिदिनुपर्छ? खै त।
म त कुर्सी नि बोकेर आएको सोल्टी।
अँ, मैले देखिसकेँ कि त्यो अलग हुन्छ।
यो
भरे पाला।
मेसिन त यहीँ ढुङ्गाउँछ, हुन्छ होला।
हो। हो, ल, जाम। के टाँसेको यहाँ यो विशाल भाँड के लेखेको, के टाँस्छ यो? हामी हान्ने जाइ त ल, बाई बाई गरिदिनु त ल। By. Have a safe journey है। यता र उता तालमा निस्किन्छ है बहिनी। लेक साइडमा छौँ है अहिले हामी, लेक साइडमा। भर्खरै स्कुटरबाट झरेको। अब यो चाहिँ बिजिबी गल्ली भन्दो रहेछ।
छिरेर अनि
यहाँबाट भित्र छिरेर हामी पछाडि तालमा जाने हो। सोल्टीलाई कुरेको, सोल्टी उहाँ के गर्दैछ? बिजिबी चाहिँ यहाँ लेखेर चाहिँ बिजिबी जाने बाटो भनेर एरोसहित रहेछ। ल, अब चाहिँ तालमा गएर एकछिन रमाइलो गरौँला है, उता गर्दा भेट्नुपर्छ। जाऊँ सोल्टी।
यहाँ त यस्तो बोटहरू पाउने ठाउँ रहेछ नि त। कति हो नि घन्टाको? कतिसम्म? 500। अहिले विचार गर्छु है बहिनी। त्यो बोटको के सोध्दिनँ के गयो के भएर। मान्छे त खासै छैन त्यहाँ है। ए किन नआउने हो, यता त जनतै रहेछ। खै ए अँ शीतलै छ क्या अहिले, भरे बेलुका बरु घाम लाग्छ जस्तो लाग्यो।
ए कुर्सी यहीँ रहेछ नलिनु
खै कुर्सी? ए अँ यहाँ है।
यो यहीँको दाइको हो कि यो चिनेको दाइ के
अँ ए हो
त्यो उसो हो कि त्यो दाइको कुर्सी होला, चिनेको दाइको।
मामा माछा पऱ्यो, माछा पऱ्यो, पऱ्यो छैन। झ्याउै लगाएर जता गयो पनि त्यस्तै हुन्छ हामी त यार।
9 बजीबाट ठुङठाङ पनि
यस्तो त छ, जाम अर्को ठाउँमा साइड साइड हानिदिउँ, साइड साइड हानिदिउँ।
यो लाइनमा जम्मै खाली छ, माछा नभए
त्यत्रो रड छन्।
एउटै बारे यत्रो रड हाल्ने
तपाईँसँग लाइसेन्स छ? लाइसेन्स छ?
छैन।
म लाइसेन्स चेक गर्न आएको नि म त। लाइसेन्स चेक गर्ला त छ मेरो अनुहार, अनुहार चेक गर्ला।
पिट्टु झोलामा हाल्नु।
ल फेवाताल आइपुग्यो, ल साथी हो फेवाताल आइपुग्यो, फेवातालको फुड ट्र्याक। ल हाम्रो पनि सामानहरू झिकौँ त अब, सोल्टी हान नि त ल, हान नि मिलाएर कता कता हान्ने यसो।
कहाँ हान्ने नि ढुङ्गाले डिस्टर्ब हान्ने कि
ओके।
त्यहाँबाट हान्दैन सिधै।
छ होला है।
छ
आयो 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 ए।
ठुलो रहेछ, छ।
यसको त बढी छ होला है।
बढी छ।
यति ठुलो छ यो माछा।
है।
2.5 किलो निकाल्यो। 1.5 किलो कमसेकम, 1.5 किलो भन्दा माथि माथि।
कति बजे?
एकचोटि खै भाइ, खै एकचोटि खै, यसरी यसरी हो कि बोक्ने होइन? ए
हालिदिनु।
ल ल 100 हो।
हाल्नु। एक घन्टा राख्नुपर्छ। ए घडी त खतरा खतरा राख्नु त।
तँलाई जे पनि खतरा भन्दो रहेछ स्याहार। चाइनाको माल हो त्यो। खासा।
कसरी राख्नु हो त नि त्यहाँ?
खासा हो त्यो, खासा मेड इन खासा। त्यो नाम के भन्छ तेरो?
कसको? साजन।
साजन के?
सुनार।
साजन सुनार।
अर्को पनि हान्नु न।
हुँदैन।
डढिन्छ यस्तो रहेछ।
बाँदर हो त। हो त, जम हान्थ्यो ल माथि। ल ल ल ल ल, कतिको रहेछ त बाँदर हो कि मैले थाहा पाउँछु ल।
जाउँ हान्न त सक्दिनँ है।
ल झुन्डी माथि रुखमा जान सक्छ त्यहाँबाट?
भाँचिन्छ यो त।
भात।
खतरा खिच्यो त यार, होइन त है।
ल माछा पर्नु भयो अङ्कल। अङ्कल हजुरले हानेको माछा पर्ने भयो ल। उता रिगाइदिउँ, उताको निकालिदिउँ बेरेर। अँ अँ
पर्छ है अब माछा पर्छ। ओ किन झिक्यो त नि यो? हँ, कता झिकाउने मैले?
आफैले झिक भन्नु।
यो त बौला जस्तो रहेछ यार। ल त्यो बना, दाना पनि बना, त्यो डल्लो पनि हाल्दा डल्लो निकाली त हालिसक्यो, त्यो डल्लो पनि बनाऊ, त्यो डल्लो ल।
सब आत्तिएर गयो त्यहाँ।
हो त्यो
नपरेर।
हो जाने सक्ने है।
ल बिस्तारै बिस्तारै।
ल बनाइ त्यसलाई बिस्तारै बिस्तारै गरेर बनाइ त्यसलाई। त्यो बस्ने ठाउँमा नराख्न भाइ, त्यसलाई अलिकति यता राख। राख, त्यो बस्ने ठाउँमा लाग्छ क्या चाकमा अन्त।
समाइदिन्छ है फेरि।
जाने सक्ने बनाउनु त। यसको त मैले आज यसलाई त
सोल्टी म निस्किन्छु है।
ल सोल्टी हामी पनि निस्किनु पर्ला एकैछिनमा। अब के गर्नु त, अब बस्ने हो हामी पिट्टु, के गर्ने हो?
अहिले 5 बजीतिर जाउँ।
5 भन्छ, 6 भन्छ, 7 भन्छ।
हुन्छ नि यार। एउटा चिसो तान्यो भने त रमाइलो हुन्छ कि, नपरे पनि तान्यो भने। बरु आज बेलुका भेबिल्ला जानु पर्ला जस्तो नि त भोलि।
कता कहिले किन राति ठिक छ र राति राति हान्ने जाने नि
भेबिल्ला। पर्छ नि त्यहाँ।
जाने होइन। अनिरो भएर मारी मारी को जान्छ यार माछा मार्न राति, फेरि त्यही माथि दिउँसो भए त हँ
9 बजीसम्म हान्ने अनि 9 बजीसम्म हान्ने।
म मान्ने
9 बजीसम्म
9 बजी हान्ने त अहिले गएर हान्ने भयो नि बरु।
त्यही त, कतिवटा गएर हान्ने, 8:30 बजे गएर 9 बजीसम्म हान्ने बस्ने क्या।
अहिले पर्दैन क्या। 6 बजीतिर, 7 बजीतिर, 7 बजीतिर गयो भने 2 घन्टा त्यहाँ बेलुका बेलुका पर्छ कि त्यहाँ।
फेरि एक राउन्ड हान्छ। ओ यता यता पाँच के माछालाई चोर,
त्यो
यो त चोरै रहेछ कि यो।
जुवा पनि देखियो हजुरको त,
सबै देखाइदियो, धुवाहरू सब देखाइदियो है।
जुत्ता पनि देखियो, पोच पनि दिनु न। अनि खतरा देखियो हजुरले त।
ल ल ल।
Hello uncle.
अरू त जल्लो छोडेपछि अनि त्यहाँबाट चाहिँ
अङ्कल पोच दिनु न, अर्को अङ्कलले पनि दिनु न।
अर्को बुढेसकाल यार।
नै के खेल्नु हो यहाँ फेरि? ए एउटा अङ्कल फेरि यता माछा हेर्न आउनु भयो, हेर्नुहोस् गाइज। ओ उहाँ दाउरा अड्किरहेछ। चस्मा लाउनु त बाजे, चस्मा लाउनु न। यत्तिकै म यहाँ आएँ फेवाताल
म भन्छु नि त अब अहिले चाहिँ हामी फेवातालको ड्याम साइडमा हो होइन। यहाँ छेउमै छ ड्याम। अहिले चाहिँ भाइ म पिट्ठु सामान त घरतिर टाप हानिसक्यो। अब हामी पनि टाप हान्ने हो। माछै परेन, कालो मात्रै भयो, मान्छे जस्तो कालो भयो है। त्यही हो, अब घरतिर जाने। आजको ब्लग यति नै है, बाई। यता ल्याऊ।
ड्याम साइड यसलाई भन्छ है, ड्याम साइड एरिया।
ड्याम हो क्या त्यो ड्याम।
हो त नजिक बनाइदिनु, त्यहाँबाट खिचिदिन्छु।
कसले सुन्नु काकालाई नै धेरै भयो थियो मेरो भिडियोमा आएन। काकालाई नै सोध्छु हानिदिनु होइन काका। बोल्न त केही छैन होला के अरे होइन, यसो देखाइदिउँ मात्रै कि है। हो है, डल्ला बहादुरहरूको नम्बर पनि हालेर रहेछ है, ल कन्ट्याक्ट गर्न सकिन्छ, यहाँ फोन नम्बर पनि छ ल। ओन्ली चिकन चाहिँ मेरो मोमो पनि खिचिदिउँ न है ल। काका हान्नु अलिकति।
अस्तिको
फ्रेस हुन्छ नि यस्तो गऱ्यो भने होइन।
खोल पाल्नु पऱ्यो, खोल पालिदिनु पऱ्यो कि नकाटिदिनु पऱ्यो?
अलिकति लामो नि चट्ट हानिहाल्छ म। अरे भोलितिर भेटौँ ल। यो पसल चाहिँ डल्ला र मोहन भाइ मिलेर खोलेको हो है। यहाँ पानीहरू बेच्छ, मोमो, चाउमिन, ससेसहरू है सबै बेच्छ। यो चाहिँ सीताराम क्वार्टिङमा हो है।